नमस्कार, welcome to another episode of GP Real Estate. 5 आनामा बनेको घर, तपाईको सपनाको घर, रोयल घर। आज हजुरहरूलाई म यस्तो घर देखाउन जाँदैछु जुन घर हजुरको सपनाको घर हुनेछ। आउनुहोस्, घरको विषयमा केही जानकारी लिउँ। एकदम ठुलो पार्किङ स्पेस भएको, जहाँ चाहिँ हजुरको गाडी 4-5 वटा बाइकसम्म पनि अट्ने क्यापेसिटी रहेको छ। र अर्को कुरा हजुरले यहाँ देख्न सक्नुहुनेछ एकदम दामी तरिकाको ग्राफिक, जहाँ चाहिँ हजुरको घरको शोभा सँगसँगै एउटा लकी चार्म पनि हुनेछ। र अर्को कुरा त एउटा मिनी फाउन्टेन हेर्नुहोस् त, र यो साइडमा रहेको छ एकदम फुल्ली फर्निस, एकदम प्रिमियम क्वालिटीको। डोरको आर्किटेक्ट नै हेर्नुहोस् न, कस्तो दामी तरिकाको पुरै फुल्ली फिनिसिङ छ क्या। यहाँ चाहिँ अहिले एकछिनमा सस्पेन्स एन्ड थ्रिलर देखाउँछु तपाईँलाई होइन। पहिला सुरु उता रेन्टल स्पेसतिर पनि जाउँ, आउनुहोस्। रेन्टल स्पेसको लागि पनि यतापट्टि ठुलै यतापट्टि छुट्टै डोर छ होइन। र हजुरले यहाँनिर एउटा दामी खालको गार्डन पनि देख्न सक्नुहुनेछ। रेन्टलमा बस्दाखेरि पनि हजुरले चट्ट लाएर यहाँनिर आफ्नो बालबच्चाहरू खेलेको आफ्नै आँखा अगाडि देख्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ हाम्रो 2 BHK को रेन्टल स्पेस रहेको छ। उतापट्टि त पार्किङको स्पेस त भयो नि भयो, तर रेन्टल एरियामा पनि हजुरले यहाँनिर एउटा गाडी र दुई तिनवटा बाइकसम्म पनि अट्ने क्यापेसिटी छ। आउनुहोस्, अब हामी जुन सस्पेन्स भनेको छौँ नि त्यहाँभित्र छौँ। Let's go. हजुरको सस्पेन्स एन्ड थ्रिलर चाहिँ म बिस्तारै मेटाउने नै छु। हजुरले यतातिर आउनुहोस्, एकचोटि देखाइदिनुहोस् त। यो एरियामा चाहिँ टक्क छिर्ने बित्तिकै आफ्नो एन्ट्री हेर्न सक्नुहुनेछ होइन। अनि माथि त हामी जाने नै छौँ। यो साइड पनि हेर्नुहोस्, चट्ट लगाएर एउटा सानो बाल्कनी। Let's go है त, माथि जाउँ। फर्स्ट फ्लोर छ नि, कसम मलाई लास्टै हेर्न मन लागिरहेछ मलाई चाहिँ होइन। आउनुहोस्। ओ my God, यो हो नि त, यो हो नि त घर भने होइन त। आउनुहोस्, लिभिङ स्पेस हेर्नुहोस् न। ऊ लाला ऊ लाला, आहा, दामी झुमर होइन। सोफा पनि त्यस्तै। मेन कुरा त छ नि हजुरको यो जुन कलर कम्बिनेसन छ नि, कलर कम्बिनेसनको कुरा गर्नुहुन्छ भने चाहिँ इच एन्ड एभ्री कुरालाई चाहिँ हरेक डिटेलिङले निखारेको छौँ क्या, बुझ्नुभयो? हेर्न सक्नुहुनेछ यहाँनिरको यो जुन पेन्टिङ छ नि होइन, यो पेन्टिङलाई पनि हजुरले हेर्न सक्नुहुन्छ क्या। यसलाई डिजाइन नै अर्कै तरिकाले गरिएको छ क्या होइन। र यो जुन पेन्टिङलाई देखाउनको लागि पनि तपाईँको लाइटहरूले त्यसरी नै एउटा स्याडो हुन्छ नि, एउटा एन्टी दिइरहेको छ होइन। र यतापट्टि तपाईँको टिभी राख्ने स्पेस, टिभी क्याबिनेट होइन त। यहाँनिर एउटा दामी खालको टिभी कुन हुन्छ हजुरलाई मनपर्ने। हजुरले लिभिङ रुम, किचन सँगसँगै चाहिँ एउटा बेडरुम पाउन सक्नुहुनेछ होइन। सब कुराहरू चाहिँ एकदम सिधै च्याट्ट मिलेको रहेको छ। सो यसमा पनि एट्याच बाथरुम नै रहेको छ, हजुरले हेर्न सक्नुहुनेछ। सानो चाटक्क चिटिक्क रहेको छ। एकचोटि हामी किचनतिर लागौँ। किचनको कुरा गर्नुहुन्छ भने त भिडियोमै पनि देखिसक्नुभयो होला कतिको चाहिँ मोडुलर किचन छ भनेर होइन। लाइट हेर्नु न, स्नेक एकदम दामी रोयल भाइब होइन त। आफ्नो फ्यामिलीसँग बसेर एउटा टक्क डिनर गर्न उलाला एकदम नै मजा आउँछ। आउनुहोस्, हजुरले यो घर किन्दाखेरि यहाँनिर घरमा जति पनि कुराहरू रहेको छ त्यो सब कुराहरू त हजुरहरूले पाउनु नै हुनेछ। जस्ट लाइक फ्रिज, एलजीको फ्रिज you can C. अनि त्यसपछि यतापट्टि रहेको छ स्टिम वास पनि पाउनु नै हुने भयो। सो हजुरले यहाँनिर देख्न सक्नुहुनेछ एकदम दामी तरिकाको सिङ्क। अनि सँगसँगै यता रहेको छ हाम्रो मोडुलर किचन, जहाँ चाहिँ हामीले जस्ट लाइक this होइन त। सो अहिलेको लागि चाहिँ अफ गरिदिउँ होइन। सो जाउँ उतातिर। यहाँनिर हजुरले यता खाना खाएर सर्ट लाएर टक्क हात धोएर होइन त, एकदम सबै कुराहरू नै एकदम फुल्ली छ क्या, पुरै डिटेलिङमा छ क्या। लिभिङ रुममा छिर्नुभन्दा अगाडि त हजुरले यो जुन गेट देख्नु भएको छ नि होइन, यो गेटमा जस एउटा एन्ट्री पोजिसन नै एकदम दामी छ क्या। र किचनमा पनि त्यस्तै तरिकाको एउटा डिजाइन रहेको छ क्या। आउनुहोस्, हामी अब सेकेन्ड फ्लोरतर्फ लागौँ। Let's go. First floor त देखि नै हाल्नुभयो, सेकेन्ड फ्लोर पनि अफकोर्स बवाल नै हुनेछ। सो सेकेन्ड फ्लोरमा चाहिँ आउने बित्तिकै हजुरले अथवा आफ्नो हेलमेट जे कुराहरू छ त्यसलाई चाहिँ यहाँ राखेर चाहिँ हजुर आफ्नो रुममा इन्टर गर्न सक्नुहुनेछ। हामी सेकेन्ड फ्लोरको फर्स्ट बेडरुमतर्फ लागौँ है त। आउनुहोस्। वाह, हेर्नुहोस् त, एकदम नै दामी, एकदम नै दामी, दामी नै भन्छु क्या म, यस्तो प्रिमियम म्याट्रेस होइन। सो you can C यहाँनिर चाहिँ एउटा दामी खालको रोयल भाइबलाई जहाँ चाहिँ हजुर बसेर यसरी आफूले फिल गर्नुहुन्छ क्या, ओ पक्कै पनि म राजघरमै बसिरहेको छु टाइपको क्या हुन्छ नि। सो यहाँनिर चाहिँ ऐना पनि छ होइन, जहाँ चाहिँ हजुरले यसरी दामी तरिकाले देख्न सक्नुहुनेछ है। र AC, you can see AC, जहाँ चाहिँ तपाईँको गर्मी जाडो दुवैको लागि एकदम नै बेस्ट हुनेछ। यहाँनिर चाहिँ हजुरको डेकोरेटिभ सामानहरू चाहिँ राख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ म्याग्नेटिक डोर भएको कबोर्ड, you can C, shirt लगाएर आफ्नो सर्ट आफ्नो कोट, जहाँ चाहिँ हजुरले जुन कुरा चाहिँ लाइक बाहिरबाट पनि देख्न सक्नुहुनेछ होइन। सो यति कुरा चाहिँ भएन भयो, अर्को एउटा सस्पेन्सको कुरा पनि देखाउँछु है। मैले पनि चाहिँ ओके ओ या this साइडमा आउनुहोस्। यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुनेछ एकदम दामी तरिकाको बाथरुम होइन, एकदम सामानहरू पनि हुन्छ नि तपाईँको एकदम प्रिमियम क्वालिटीको सामानहरू छ होइन। सो यतातिर चाहिँ तपाईँको पुरै हुन्छ नि ट्रान्सप्यारेन्ट बाथरुम। ल अब सेकेन्ड फ्लोरको दोस्रो रुमतर्फ लागौँ, आउनुहोस्। रुमको स्पेस हेर्नु, एकदम चिट्टी चट्ट परेको, हरेक कुरालाई कहाँ राख्ने, कुन कुरालाई कसरी एडजस्ट गर्ने, इच एन्ड एभ्री कुराको डिटेलिङ। जिपी रियल इस्टेट हो नि हजुर, राम्रै घर फेला पार्ने हो क्या, बुझ्नु भएन। In this side you can have spacious cupboard है त। मिररको कटिङ नै दामी छ क्या, हुन्छ नि। Let's see this side. बेडरुममा चाहिँ तपाईँको यसरी फ्लावरको पेन्टिङले गर्दाखेरि चाहिँ एकदम हजुरहरूलाई पोजिटिभ भाइबहरू पनि आउँछ होइन। र अर्को कुरा यहाँ पनि सस्पेन्स छ है फेरि this side. ल हेर्नुहोस् त, यहाँ पनि बाथरुम क्या। Welcome to second फ्लोरको दामी तरिकाको master bedroom. You can see, हजुरले हेर्न सक्नुहुनेछ सबै ठाउँमा फुल्ली फिनिसिङ, एकदम राम्रो खालको प्रिमियम क्वालिटीको सामान युज भएको छ। र हजुरले हेर्न सक्नुहुनेछ यहाँनिर दुइटै सोफा एकदम प्रिमियम क्वालिटीको काठले बनिएको छ, एकदम लचकदार। मास्टर बेडरुमको म्याट्रेसको कुरा गर्नुहुन्छ भने पनि एकदम नै you can C होइन, एकदम राम्रो छ। मास्टर बेडरुममा एकदमै स्पेसियस कबोर्ड पनि पाउनुहुनेछ। अर्को कुरा गाइस, हजुरहरूले नोटिस गर्नुभयो यो रुममा एकदम नै गोल्डन भाइब, त्यसपछि यस्तो दामी आर्ट, त्यसपछि त्यही राम्रो खालको आर्किटेक्टहरू। तपाईँलाई पार्केटिङको कुरा गर्नुहुन्छ भने पनि एकदम नै सबै रुममा सेम पार्केटिङ, दामी क्वालिटीको। र कुरा रह्यो वार्म लाइटको, वार्म लाइटले हजुरहरूलाई एकदम नै रोयल भाइब सँगसँगै पोजिटिभ भाइब, एकदमै न्यानो भाइब पनि दिने गर्छ। अनि हजुरले यहाँ हेर्न सक्नुहुनेछ यो जुन मिरर छ नि, मिरर पनि एकदम राम्रै तरिकाको डिजाइन छ। यसमा पनि हामीले वार्म लाइट नै प्रोभाइड गरेको छौँ होइन त। हजुरले यो साइडमा हेर्न सक्नुहुनेछ एसी, अनि एसीको मुनि ठ्याक्कै हजुरले हेर्न सक्नुहुनेछ टिभी क्याबिनेट। यहाँ पनि एकदम नै सस्पेन्स रहेको छ। Let's see, you can see, हेर्नुहोस् त एकदम नै ठुलो स्पेस रहेको, बाथरुम स्पेस छुट्टै, टोयलेटको स्पेस छुट्टै, सावर स्पेस छुट्टै। So let's go to third floor. हजुरले इन्ट्रान्सदेखि नै फुल्ली पार्केटिङ पाउनुहुनेछ। हजुरहरूले वाच गर्दै आउनुभयो होला, इच एन्ड एभ्री फ्लोरमा चाहिँ यो तरिकाको एउटा आर्किटेक्ट एउटा स्पेस रहेको छ।
यहाँ चाहिँ हजुरले आफ्नो मनले चाहिँ लाइक एउटा केही डिजाइन अथवा केही सानो गमलाहरू पनि राख्न सक्नुहुनेछ। Let's go. Third फ्लोरमा एउटा पूजा कोठा, त्यसपछि यता लोन्ड्री रुम जहाँ चाहिँ हजुरको वासिङ मेसिन पनि रहेको छ। सो अनि यो साइडमा चाहिँ अर्को एउटा सानो चिटिक्क परेको स्पेस जहाँ चाहिँ हजुरले स्टोर रुम पनि बनाउन सक्नुहुनेछ। You can C यहाँनिर चाहिँ एउटा धारा पनि छ, as you can use as well, होइन, हजुरलाई कसरी युज गर्न मन लाग्छ। अनि यो साइडमा चाहिँ छ अर्को तपाईँको bathroom, common toilet bathroom. In this side working space. Each and every हजुरलाई के मन लाग्छ त होइन, यो रुमलाई चाहिँ के बनाउँदा बेस्ट हुन्छ, के गर्दाखेरि हुन्छ, त्यो हजुरको इच्छा। हजुरलाई मैले तलदेखि माथि इच एन्ड एभ्री कुरा फुल्ली डिटेलिङमा रुमहरू त सबै मैले देखाइसकेँ। अब let's go to terrace. So हामी टेरेसमा आइसक्यौँ। You can C एकदम नै भ्यालीको भ्यू पनि राम्रो रहेको छ। हजुरले यता पनि एकदम राम्रो देख्न सक्नुहुनेछ। र रह्यो अर्को कुरा, यो घर एकदम नै हाइवेबाट नजिकै रहेको छ। कसरी चाहिँ भन्दाखेरि चाहिँ you can C हजुरले त्यहाँनिर भाटभटेनी देख्न सक्नुहुनेछ। भाटभटेनीबाट एकदमै नजिकै छ, मात्र 200 मिटर हाइवेबाट 200 मिटर र ग्वार्कुको मेन हाइवे जहाँ चाहिँ हाम्रो रिङ रोड रहेको छ, रिङ रोडबाट मात्र 2 किलोमिटरको डिस्टेन्समा यहाँ आइपुग्न सक्नुहुनेछ। Let's go to upper terrace. पानीको कुरामा हजुरले टेन्सन लिनु पर्दैन, जाडो आयो गर्मी आयो सोलर छ। अनि फिल्टरिङको लागि पनि हजुरले यहाँनिर देख्न सक्नुहुनेछ। र अर्को रह्यो हाम्रो पानी ट्याङ्की। प्राइसको कुरा गर्नुहुन्छ भनेदेखि 5 करोड 25 लाख हजुरहरूले आफ्नो सपनाको घर किन्न जाँदै हुनुहुन्छ। त्यही सपनालाई साकार पार्नलाई हामी जीपी रियल इस्टेट 5 वर्षदेखि खटिआएको छौँ। यदि घर मन परेमा आफ्नो भिजिट डेट बुक गरेर आउन सक्नुहुनेछ। जीपी रियल इस्टेट ब्याङ्किङ लोनको पनि फेसिलिटी रहेको छ भनेदेखि अब हजुरले हामीले तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिने होला।